नमस्ते। शेयर बजारको कुरा सुन्दा कति धेरै गाह्रो गाह्रो शब्दहरू, अङ्कहरू सुनिन्छ नि, हैन? तर आखिर यी सबैको मतलब के हो त? ल, आज हामी नेपाली शेयर बजारमा बारम्बार सुनिने यस्तै शब्दहरूको रहस्यलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ है त।
हो, आर्थिक समाचारहरूमा यस्ता कति अङ्कहरू आउँछन्, कति शब्दहरू, कहिलेकाहीँ त के हो के हो जस्तो लाग्छ। तर चिन्ता नलिनुस्, आजको हाम्रो यो चर्चापछि बजारको चित्र पहिलेभन्दा धेरै नै सफा देखिनेछ।
ल, सुरु गरौँ है त। यो यात्राको पहिलो पाइला सबैभन्दा ठूलो र सबैभन्दा आधारभूत कुराबाट सुरु गरौँ। त्यो हो नेपाली शेयर बजारको मूल गेटवे यानि नेप्से। अब यो नेप्से भनेको के हो त? एकदमै सरल भाषामा भन्दा नेप्से भनेको एउटा आधिकारिक बजार हो जहाँ हामीले सुनेका विभिन्न पब्लिक कम्पनीहरूको सेयर किनबेच हुन्छ। भन्नुको मतलब यो त सिङ्गो नेपाली शेयर बजारको मुटु नै हो।
हो, ठ्याक्कै। यसलाई एउटा ठूलो बजार सम्झिनुस् न, तर यहाँ तरकारी वा कपडा होइन, कम्पनीको सानसानो हिस्सा किनबेच हुन्छ। त्यही सानसानो हिस्सालाई त हामी सेयर भन्छौँ। यसरी सोच्दा त कति सजिलो भयो है।
ल, अब हामी त्यो भव्य बजारभित्र छिर्यौं। त्यहाँ त अनेक थरीका पसल यानि कम्पनीहरू छन्। तर के सबै कम्पनीहरू एउटै साइजका हुन्छन् त? हुँदैन नि, कोही ठूला कोही साना। त्यसो भए तिनीहरूको साइज कसरी नापिन्छ होला त? आउनुहोस् हेरौँ। हो, कम्पनीको साइज नाप्ने सबैभन्दा सजिलो र प्रचलित तरिका हो मार्केट क्यापिटलाइजेसन, जसलाई हामी छोटकरीमा मार्केट क्याप भन्छौँ। यसले के गर्छ भने कम्पनीको बजारमा जति पनि सेयर छ त्यसलाई आजको एक किता सेयरको भावले गुणन गर्छ अनि कम्पनीको समग्र बजार भ्याल्यु निस्किन्छ। र यही साइजले नै लगानीमा कति जोखिम छ र कति सम्भावना छ भन्ने कुरा छुट्याउन मद्दत गर्छ।
यो तालिकामा हेर्दा कुरा अझै छर्लङ्ग हुन्छ। जुन ठूलो पुँजी भएका यानि हाई क्याप कम्पनीहरू छन्, तिनीहरू स्थापित, स्थिर र नाम चलेका हुन्छन्। यहाँ जोखिम अलि कम हुन्छ। अनि सानो पुँजी भएका यानि लो क्याप कम्पनीहरू, यिनीहरूमा चाहिँ ग्रोथको सम्भावना एकदमै धेरै हुन्छ, तर सँगसँगै जोखिम पनि उत्तिकै बढी हुन्छ। र यी दुईको बीचमा पर्छन् मिड क्याप, जहाँ वृद्धि र जोखिमको मध्यम खालको मिश्रण हुन्छ।
ओके, कम्पनीको साइज त बुझियो, तर कम्पनी कतिको स्वस्थ छ, कतिको कमाइरहेको छ, त्यो कसरी थाहा पाउने त? यसको लागि हामीले केही महत्त्वपूर्ण सूचकहरू हेर्नुपर्छ र त्यसमध्ये सबैभन्दा पहिलो र महत्त्वपूर्ण सूचक हो EPS।
EPS यानि अर्निङ्स पर सेयर, नेपालीमा भन्दा प्रति सेयर आम्दानी। यसको मतलब के हो भने यदि कुनै कम्पनीले आफ्नो सबै नाफा सेयरधनीलाई बाँड्ने निर्णय गर्यो भने एक कित्ता सेयर हुनेको भागमा कति पैसा पर्छ? हो, त्यही हिसाब नै EPS हो। एकदमै सरल, हैन त?
यसको हिसाब निकाल्न पनि एकदमै सजिलो छ। कम्पनीले वर्षभरिमा कमाएको जम्मा नाफालाई बजारमा भएको जम्मा सेयर संख्याले भाग गर्ने। बस, यसले हामीलाई कम्पनीको नाफा कमाउने क्षमतालाई प्रति सेयरको हिसाबले हेर्न मद्दत गर्छ।
ल, EPS त थाहा भयो, तर यो अङ्कले हामीलाई के बताउँछ त? यो किन यति महत्त्वपूर्ण छ? किनभने यसले सिधै कम्पनी कति नाफामा छ भनेर देखाउँछ। सामान्यतया कुनै कम्पनीको EPS जति धेरै हुन्छ, त्यो कम्पनी आर्थिक रूपमा उति नै बलियो छ भनेर बुझिन्छ।
ओके, EPSले कम्पनीले कति कमाउँछ भनेर देखायो। अब अर्को रमाइलो प्रश्न आउँछ, त्यो कमाईको लागि बजारले कम्पनीलाई कति मूल्य दिन तयार छ त? हो, यही प्रश्नको उत्तर दिन्छ अर्को महत्त्वपूर्ण सूचकले, जसलाई भनिन्छ P/E ratio. ल हेर्नुस्, अब हामी E for earnings यानि कमाईलाई P for price यानि मूल्यसँग जोड्दैछौँ। EPSले त कम्पनीले भित्र कति कमायो देखायो, हैन? अब P/E ले चाहिँ बजारले, मतलब अरू लगानीकर्ताहरूले त्यो कमाईलाई कति महत्त्व दिएका छन् भनेर देखाउँछ।
PE ratio यानि प्राइस टु अर्निङ्स रेसियो। यसले कम्पनीको सेयर भाव उसको कमाईको तुलनामा सस्तो छ कि महँगो छ भनेर एउटा संकेत दिन्छ। र यो एउटै क्षेत्रका दुई फरक कम्पनीहरूलाई दाज्नको लागि त एउटा एकदमै शक्तिशाली औजार हो।
यसको सूत्र पनि एकदम सिधा छ। सेयरको अहिलेको बजार भावलाई हामीले अघि निकालेको EPSले भाग गर्ने। यो भाग गरेपछि जुन अङ्क आउँछ त्यसले के देखाउँछ भने कम्पनीले कमाएको हरेक एक रुपैयाँको लागि बजार यानि लगानीकर्ताहरू कति रुपैयाँ तिर्न तयार छन्।
अझ सरल गरी भन्दा मानिलिऊ कुनै कम्पनीको PE ratio 20 छ।
यसको मतलब के हो भने त्यो कम्पनीले कमाएको 1 रुपैयाँ नाफाको लागि लगानीकर्ताहरू 20 रुपैयाँ तिर्न तयार छन्। यसले कम्पनीको भविष्यको वृद्धिको अपेक्षा कस्तो छ, बजारको मनोविज्ञान कस्तो छ भन्ने कुरा पनि देखाउँछ।
अब बजारको मूल्य त दिनदिनै, कहिलेकाहीँ त मिनेट मिनेटमा पनि परिवर्तन भइरहन्छ, होइन? यो त हल्ला र मान्छेको भावनाले पनि तलमाथि पर्छ। तर के कम्पनीको वास्तविक मूल्य हेर्ने कुनै अलि स्थिर, अलि आधारभूत तरिका छैन त? छ, र त्यसैलाई भनिन्छ book value.
Book value per share, अर्थात् प्रति सेयर किताबी मूल्य। यो भनेको के हो भने, ल मानिलिउँ आज कुनै कम्पनी बन्द भयो, त्यसको सबै सम्पत्ति बेचियो र सबै ऋण पनि तिरियो। अब अन्तिममा जति पैसा बाँकी रहन्छ त्यसलाई प्रति सेयर भाग लगाउँदा एक कित्ताको भागमा कति पर्छ? हो, त्यही सैद्धान्तिक मूल्य नै किताबी मूल्य हो।
यो हिसाब गर्नको लागि कम्पनीको ब्यालेन्स सिट हेर्नुपर्छ। त्यहाँ भएको कम्पनीको जम्मा सम्पत्ति, एसेट्सबाट उसले तिर्नुपर्ने जम्मा ऋण, लायबिलिटिज घटाइन्छ अनि बाँकी रहेको खुद सम्पत्तिलाई जम्मा सेयर संख्याले भाग गरिन्छ।
यो अङ्कले हामीलाई कम्पनीको एउटा ठोस आधारभूत मूल्य दिन्छ। यो बजारको हल्लाले घटबढ हुने कुरा होइन। त्यसैले त जब कुनै सेयरको बजार भाव त्यसको किताबी मूल्य भन्दा पनि तल जान्छ, धेरै लगानीकर्ताले यसलाई अब त किन्ने बेला भयो भन्ने अवसरको रूपमा हेर्छन्, किनभने उनीहरूले कम्पनीको सम्पत्ति नै सस्तोमा किनिरहेका हुन्छन्। ल, हामीले आज केही आधारभूत तर निकै शक्तिशाली औजारहरू जम्मा गर्यौं है। अब हाम्रो यो अन्वेषकको टुलकिटमा के के छ, एकचोटि सरर हेरौँ न त।
हाम्रो यो टुलकिटमा अब नेपाली सेयर बजार घुम्नको लागि एउटा नक्सा छ, त्यो हो नेप्सेको बुझाइ। कम्पनी कत्रो छ भनेर थाहा पाउने कम्पास छ, त्यो हो मार्केट क्याप। र सबैभन्दा महत्त्वपूर्ण कुरा बजारको भाषा बुझ्ने क्षमता छ, त्यो भाषा हो इपिएस, पिई रेसियो र बुक भ्याल्यु। अब यो ज्ञान सँगै लिएर जब हामी कुनै आर्थिक समाचार हेर्छौं वा कम्पनीको रिपोर्ट पढ्छौं, तब ती अङ्कहरू खाली अङ्क मात्र रहँदैनन्। तिनीहरूले हामीलाई कम्पनीको स्वास्थ्य, उसको मूल्याङ्कन र उसको सम्भावनाको बारेमा आफ्नै कथा सुनाउन थाल्छन्। त्यसैले अब प्रश्न यो हो कि जब भाषा बुझिन्छ, तब यी अङ्कहरूले कस्ता कस्ता कथाहरू सुनाउन थाल्छन्।